स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामीहरूले क्लास 7 को फोर्स च्याप्टर सुरु गर्न गइरहेका छौँ। अब तपाईँहरूले यहाँ हामीहरूको यहाँ फोर्स च्याप्टर तपाईँहरूले पढुन्जेलसम्म, तपाईँहरूले सिकुन्जेलसम्म तपाईँहरूले के कुरा सिक्नुहुन्छ भने फोर्स भनेको के हो र फोर्सले के के असर गर्छ, फोर्सको इफेक्ट्सहरू, असर भनेको इफेक्ट्सहरू के के छन् त्यो कुराहरू बुझ्नुहुनेछ। र त्यसै गरी हामीहरूको यहाँ फोर्सको टाइप्सहरू के के छन् त्यसको बारेमा बुझ्नुहुनेछ। र त्यसै गरी फाइदा र बेफाइदाहरू, हाम्रो फ्रिक्सनको फाइदा र बेफाइदाहरू के के छन् र फ्रिक्सन भनेको के हो। र त्यसै गरी न्युटन्सको हामीहरूको न्युटन्स लज अफ मोसन्सहरू, न्युटनको लहरू पनि हामीहरूले यहाँ सिक्नेछौँ। जस्तै फर्स्ट अफ अल हामी सुरु गरिहाल्छौँ है। अब हामीहरू सुरु गर्छौँ फोर्सबाट। फोर्स भनेको के हो त? फोर्स भनेको एउटा यस्तो चिज हो जसले हामीहरूको कुदिरहेको, हिँडिरहेको, गुडिरहेको वस्तुलाई रोक्न सक्छ र त्यसै गरी उभिरहेको, अड्डिरहेको, एकै ठाउँमा बसिरहेको वस्तुलाई गुडाउन पनि सक्छ। जस्तै मेरो यहाँनिर फुटबल भयो, ल यो फुटबल भयो, यो फुटबललाई मैले खुट्टाले हानेर के गर्न सक्छु? गुडाउन सक्छु। यानि कि एकै ठाउँमा स्थिर भएर बसेको वस्तुलाई मैले हानेर के गर्न सक्छु त? गुडाउन सक्छु। र त्यसै गरी मैले यहाँबाट यो बललाई हानेर गुडाएँ र मेरो साथी यहाँनिर उभिएको छ र मेरो साथीले त्यो गुडिरहेको वस्तुलाई के गर्न सक्छ? यो बललाई रोक्न पनि सक्छ। यसको मतलब हामी गुडिरहेको वस्तुलाई रोक्न पनि सक्छौँ र रोकिरहेको, उभिरहेको वस्तुलाई गुडाउन पनि सक्छौँ। यो भनेको नै के हो त? फोर्स हो। र अब हामीहरूको यहाँ फर्मल्ली जाने हो भने, तपाईँहरूको किताब अनुसार जाने हो भने यहाँ डेफिनेसन छ। डेफिनेसनले पनि के कुरा भन्छ त? यही कुरा नै भन्छ। अब म यो कुरालाई तपाईँहरूको यहाँ डेफिनेसनमा कसरी भनेको छ त्यो कुरा भन्छु। जस्तै अब तपाईँहरूको डेफिनेसनमा के भनेको छ त भन्नुहोस् त, याद गर्नुहोस् त के भनेको छ। मैले अहिले जे कुरा भने नि त्यही कुरालाई यहाँ डेफिनेसनमा रिलेट गर्ने हो, त्यही कुरालाई यहाँ डेफिनेसनमा जोड्ने हो। जस्तै हामीहरूको डेफिनेसनमा के भनेको छ त? Force is an external agency that changes or tends to change the state of a body from rest to motion, हैन, or motion to rest, हैन त। अहिले के भनेको थिएँ? हामीहरूको फोर्स भनेको एउटा यस्तो चिज हो जसले के गर्छ त हामीहरूको, अब यहाँ यस्तो चिजलाई यहाँ के भनेको छ भने force is an external agency. अब हामीहरूको यहाँनिर भकुन्डो छ भने यो भकुन्डोको लागि हामीले लगाउने, हामीहरूले हान्ने, जुन हामीहरूले खुट्टाले हान्छौँ भने हामीहरूले खुट्टाले हानेको भनेको के हो त? त्यो एक्सटर्नल चिज हो। त्यो भकुन्डोको लागि के हो त? कुनै एक्सटर्नल चिजले हानेको भन्ने बुझिन्छ भकुन्डोको लागि। हो, त्यही कुरा भनेको force is an external agency that changes or tends to change, जसले चेन्ज गर्न सक्छ र चेन्ज गर्न चाहन्छ, हैन? चेन्ज गर्न चाहन्छ के? State of a body. State of a body भनेको जस्तै स्टेट अहिले यो भकुन्डो ग्राउन्ड माथि राखिएको छ भने यसको स्टेट के छ त? यो रेस्टमा छ। र अब मैले यो भकुन्डोलाई हानिसक्यो भने, हानिसकेपछि जबसम्म यो भकुन्डोलाई रोकिँदैन तबसम्म यो भकुन्डोको स्टेट के छ त? मोसनमा छ। र हामीहरूको फोर्स भनेको के रहेछ त? एउटा एक्सटर्नल एजेन्सी रहेछ जसले हामीहरूको स्टेटलाई के गर्ने रहेछ त? चेन्ज गर्ने रहेछ अर टेन्ड्स टु चेन्ज गर्न चाहन्छ state of a body from rest to motion or motion to rest. जस्तै हामीहरूले के भनेका थियौँ? राखिएको भकुन्डोलाई गुडाइयो र गुडिएको भकुन्डोलाई राखियो। यति त हो फोर्स भनेको हामीहरूको, कति सजिलो छ हैन। सो अब यो हामीहरूको न्युटन भन्ने छ यहाँ एउटा, न्युटनलाई भनिन्छ एन। यो एन भनेको के हो भने यो भनेको एसआई युनिट हो, एसआई युनिट हो। जस्तै तपाईहरुले पसलमा जाँदा चिनी किन्नु भएको छ, चिनी किन्नु भएको छ भने तपाईहरुले के भन्नुहुन्छ? साउजी मलाई 1 केजी चिनी दिनुहोस् भन्नुहुन्छ, आधा केजी चिनी दिनुहोस् भन्नुहुन्छ, भन्नुहुन्छ कि हुँदैन? हो, जुन त्यो केजी भन्नुहुन्छ नि, केजी किन भन्नुहुन्छ? हो, त्यो केजी भनेको त्यो चिनी तपाईलाई कति चाहिन्छ भनेर जनाएको हो। तपाईलाई कति चाहिने रहेछ त? 1 केजी चाहिने रहेछ। 1 केजी, यो 1 केजी भन्नुहुन्छ नि, यो 1 केजी यो दुनियाँभरिमा सबैले बुझ्छन्। तपाईले 1 केजी भन्नुभयो भने सबैले बुझ्छन्, नबुझ्ने मान्छे कोही हुँदैन। हो, त्यस्तै गरी यो न्युटन भनेको पनि के हो भने हामीहरूको फोर्सको युनिट हो र युनिट मात्र होइन, यो एसआई युनिट हो। हामीहरूको युनिटको पनि सिस्टमहरू हुन्छ, त्यो तपाईहरुले बिस्तारै पढ्नुहुन्छ, मेजरमेन्ट भन्ने च्याप्टरमा पढ्न सक्नुहुन्छ। अहिले नपढे अर्को साल पढ्नुहुन्छ, होइन? सो अहिलेलाई जति पढिन्छ त्यसमा पर्फेक्ट हुने, अर्को साल थोरै तपाईहरुको अपग्रेड हुन्छ। यो सालको तपाईहरुले याद गर्नुभयो भने पछिल्लो साल अवश्य नै तपाईहरुको ज्ञानमा थोरै पनि अपग्रेड गरिन्छ। सो हामीहरूको एसआई युनिट भनेको फोर्सको के रहेछ त? न्युटन रहेछ। यो न्युटनलाई एनले पनि जनाइने रहेछ, सर्टकट भनेको न्युटनको एन रहेछ। सो यो भयो हामीहरूको फोर्सको कुरा। कति सजिलो छ है फोर्स भन्ने च्याप्टर, अहिलेसम्म सजिलो छ। अब हेरौँ, अब हामीहरूको पढिन्छ effects of force. Effects of force भनेको हामीहरूको फोर्सको असर के के छ त, फोर्सले के केमा असर पार्छ त, कस्तो कस्तो कुरामा असर पार्छ त, त्यो हेर्छौँ हामी। फर्स्ट अफ अल हामीहरूको फोर्सले स्टेट अफ अ बडी, कुनै पनि बडीको, कुनै पनि वस्तुको स्टेटलाई चेन्ज गर्छ। स्टेट भनेको के? हामीहरूले योभन्दा पहिले भनेका थियौँ, स्टेट भनेको के? स्टेट भनेको रेस्ट एउटा स्टेट हो, बसिरहनु पनि रेस्ट हो, हिँडिरहँदा के भयो त? हामी मोसनमा छौँ, त्यो पनि एउटा स्टेट हो भनेका थियौँ नि। हो, त्यो कुरा अब याद गर्नु पर्यो। मैले स्टेट भन्ने बित्तिकै त्यो कुरा याद गर्ने, अब टक्क दिमागमा खेलाउने। अनि फोर्स भन्ने बित्तिकै के कुरा खेलाउने त? बल भन्ने कुरा खेलाउने, फुटबलको कुरा खेलाउने, तपाईँले हानेको, तपाईँहरूको साथीले रोकेको कुराहरू दिमागमा खेलाउनु पर्यो। अब यहाँ हामी फोर्सको इफेक्टको कुरा गर्दैछौँ, त्यसमातिर त्योतिर छौँ हामी ल है। सो हामीहरूको इफेक्ट अफ फोर्स भनेको हामीहरूको एक नम्बरमा हामीहरू के पढ्यौँ त? अब फोर्सको इफेक्टको एक नम्बरमा force changes the state of a body, state of a body, state of a body from rest to motion or motion to rest or motion to rest. हामीहरूको पहिलो इफेक्ट हामीहरूको भनेको यदि गुडिरहेको वस्तुलाई छ भने रोक्न सकिन्छ र रोकिएको वस्तुलाई गुडाउन पनि सक्ने भयो फोर्सले, पहिलो काम भयो। र त्यसै गरी दोस्रो हेरौँ, अब दोस्रो असर कहाँ पार्दो रहेछ हामीहरूको फोर्सले। फोर्सले गर्दा हामीहरूको डिरेक्सन पनि चेन्ज गर्न पाउँछौँ। डिरेक्सन भनेको हामीहरूको दिशा, उत्तर दक्षिण, पूर्व पश्चिम, तल माथि, दायाँ बायाँ, हामीहरू डिरेक्सन पनि चेन्ज गर्न पाउने रहेछौँ। त्यसै गरी अब डिरेक्सनको कुरा हो भने जस्तै हामीहरूको जस्तै यहाँनिर बल छ भने यहाँनिरको बललाई तपाईँहरूको अघि बलकै कुरा गरौँ फेरि है, यो बललाई तपाईँहरूले हान्नुभयो र हानेपछि यो बल के भयो? गुड्ने भयो, यसरी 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 गुड्दै कहाँसम्म पुग्ने भयो? यहाँसम्म पुग्ने भयो। र तपाईँहरूको अर्को साथी यहाँनिर उभिनु भएको छ भने उहाँले पनि फेरि यो बललाई हानेर के गर्न सक्नुहुन्छ त? यता गुडिरहेको बललाई यता पठाउन सक्नुहुन्छ, सक्नुहुन्छ नि। हो, यसरी के गर्न सकिन्छ त? फोर्स लगाएर एक डिरेक्सनमा गुडिरहेको वस्तुलाई अर्को डिरेक्सनमा पठाउन सकिने रहेछ। जस्तै तपाईँहरूले यतातिर गुडाउनु भएको वस्तुलाई के गरियो त? यतातिर गुडाइयो। यो भयो मैले तपाईँहरूलाई भनेको, तपाईँहरूको लागि इक्जाम्पल भनेको। र तपाईँहरूले बुकहरूमा के पढ्नु भएको छ होला भने एकजना मान्छे उभिएको छ र रस्सी समातेको छ र रस्सीको टुप्पोमा के गरिएको छ त? यस्तो रस्सी छ, एकजना मान्छेले यसरी रस्सी समातेको छ र रस्सीको यहाँ एउटा ढुङ्गा बाँधिएको छ, यो रस्सीलाई यसरी घुमाइएको छ। यस्तो इक्जाम्पल पढ्नु भएको छ होला। जस्तै अब यो इक्जाम्पलमा हेर्नुभयो भने तपाईँहरूले अहिले हामीहरूको ढुङ्गा कतातिर छ त? यहाँनिर छ। अब फेरि यसलाई घुमाइयो भने, यसलाई फेरि घुमाइयो भने के हुने भयो त? फेरि यतातिर आउने भयो, फेरि यहाँ, फेरि यहाँ, फेरि यहाँ, फेरि हरेक सेकेन्ड यसको के यसरी घुमाउँदै जाँदा घुमाउँदै जाँदा यो रस्सीलाई हामीहरूले यसरी घुमायौँ भने हामीहरूको ढुङ्गाको के भइरहेको छ त? डिरेक्सन यानि कि दिशा बदलिरहेको छ। हो, त्यही भनेको हो। हामीहरूको फोर्स लगाएर हामीहरूले के पनि गर्न सक्ने रहेछौँ त? Force changes the direction of a body, direction of a body. जस्तै हामीहरूले यहाँ के पढ्यौँ त? एउटा फुटबलको पनि डिरेक्सन चेन्ज गरायौँ र त्यसै गरी एउटा ढुङ्गा रस्सीले बाँधेको ढुङ्गाको पनि डिरेक्सन कसरी चेन्ज हुन्छ त्यो कुरा पनि हेऱ्यौँ। र अब अर्को एउटा इफेक्ट हेर्छौँ हामी, फोर्सको इफेक्ट। त्यसै गरी फोर्स लगाएर हामीहरू के भन्छौँ भने फोर्स लगाएर हामीहरू कुनै पनि वस्तुको सेप र साइज पनि चेन्ज गर्न सक्छौँ। जस्तै मेरो यो ब्यालुन छ, यो मेरो हावा भरेको ब्यालुन छ ल, यो ब्यालुन। अब यो ब्यालुनलाई मैले यसरी च्याप्यो भने यसको सेप चेन्ज हुन सक्छ। अहिले गोलो छ, मैले च्याप्यो भने कस्तो हुन सक्छ त? यो यस्तो हुन सक्छ। मैले यसरी च्याप्यो भने, यसरी हात लगाएर च्याप्यो भने मेरो के हुन सक्छ त? ब्यालुन यस्तो हुन सक्छ च्याप्यो भने। र त्यसै गरी यसको सेप चेन्ज भयो सेप चेन्ज। र त्यसै गरी हामीहरूको ड्रम हुन्छ नि, ड्रमलाई यदि हामीहरूले हान्यौँ भने हामीहरू त्यसको साइज पनि चेन्ज गर्न सक्छौँ, हैन, साइज चेन्ज गर्न सक्छौँ। र त्यसै गरी रबर बल हेर है, रबर बललाई हामीहरू यसरी प्रेस गर्यौँ भने, त्यो बललाई हामीहरूले च्याप्यौँ भने त्यसको सेप र साइज पनि चेन्ज गर्न सक्छौँ भनेर भन्छ। Force changes the shape and size. यी भए हामीहरूका फोर्सका इफेक्ट्स, इफेक्ट्स अफ फोर्स। फोर्सले के के असर पार्दो रहेछ त? पहिलो काम फोर्सले के गर्दो रहेछ? स्टेट अफ बडी चेन्ज गर्दो रहेछ। स्टेट अफ बडी कसरी चेन्ज गरेको छ त? रेस्टलाई मोसनमा ल्याएको छ र मोसनलाई रेस्टमा ल्याएको छ। र त्यसै गरी फोर्सले डिरेक्सन पनि चेन्ज गर्ने रहेछ। कसरी चेन्ज गर्ने रहेछ त? एउटा स्ट्रिङवाला केस हेऱ्यौँ हामीले, ढुङ्गा बाँधेको केस, र त्यसै गरी हामीहरूले अर्को हेऱ्यौँ यहाँ एउटा भगुन्डोलाई यता हानेको भगुन्डोलाई हामीहरूले यतापट्टि पनि ल्याएर हेऱ्यौँ। र त्यसै गरी लास्ट भनेको हामीहरूको force changes the shape and size. कुनै पनि वस्तुको सेप र साइज पनि चेन्ज गर्दो रहेछ फोर्सले। सो यो भयो हामीहरूको फोर्सको कुराहरू। अब हामीहरू हेर्छौँ, यहाँ हेर्छौँ हामी अब स्पिडको कुरा। स्पिड छ एउटा अनि अर्को छ भेलोसिटी। हामी स्पिड र भेलोसिटीलाई सँगसँगै बुझ्ने कोसिस गर्छौँ। ल, स्पिड र भेलोसिटीलाई हामी सँगसँगै बुझ्छौँ। जस्तै स्पिड भनेको के भनिन्छ भने हामीहरूको स्पिड भनेको तपाईहरूले एक सेकेन्डमा कति दूरी पारी गर्नुहुन्छ, कति तपाईहरूको डिस्टेन्स भनिन्छ जसलाई, तपाईहरूले कति हिँड्न सक्नुहुन्छ, कति दौडिन सक्नुहुन्छ, तपाईहरूले कभर गर्ने एरिया कति छ, कभर गर्ने डिस्टेन्स दूरी कति छ, त्यसको कुरा भन्छ। जस्तै के भनिन्छ भने distance travelled upon time taken. अब जस्तै मेरो यहाँनिर घर छ, यो भयो मेरो होम, र त्यसै गरी हामीहरूको यहाँ छ स्कुल। मेरो बाटो के छ, यस्तो बाङ्गो टेढो छ है। मैले यहाँबाट हिँडेर 5 मिटर, मेरो ल घर कति टाढा छ त? 400 मिटर टाढा छ। ल, 400 मिटर टाढा छ भने स्कुलदेखि घरसम्मको डिस्टेन्स भनेको हामीहरूको 400 मिटर छ। यो 400 मिटर हिँड्न मैले 4 मिनट लगाउँछु भने हामीहरूको स्पिड भनेको के हुने भयो त?
400 मिटर हिँडे मैले, डिस्टेन्स ट्राभल्ड 400 मिटर र टाइम टेकन, मैले मेरो घरदेखि स्कुलसम्म पुग्न कति टाइम लगाएँ, मैले घडीमा हेर्दा मलाई कति टाइम लाग्यो, 4 मिनेट, 4 मिनेट। र त्यसै गरी यो मिटर। अब यहाँ कुरा गरौँ, हामीहरूको जुन यहाँ मिनेट लेखेका छौँ नि, हामीहरूले मिनेटमा लेखेर क्यालकुलेट गर्न पाउँदैनौँ, क्यालकुलेटरमा हान्न पाउँदैनौँ, किनभने मिनेट भनेको हामीहरूको स्ट्यान्डर्ड होइन, स्ट्यान्डर्ड युनिट होइन। त्यसलाई केमा गर्नुपर्छ त? हामीहरूले सेकेन्डमा लिनुपर्छ। हामीहरूले के भनेका थियौँ डेफिनेसनमा, के भनेका थियौँ त? हामीहरूको स्पिड भनेको के हो त? कति डिस्टेन्स कभर गरिन्छ एक सेकेन्डमा, कति डिस्टेन्स कभर गरिन्छ भन्ने कुरा के हो त? स्पिड हो। त्यसै गरी अब यहाँ 400 डिभाइडेड बाई के हुने भयो त? 4 इन्टु 60। 60 किन गरेँ मैले? 1 मिनटमा 60 सेकेन्ड हुन्छ र 4 मिनटमा कति हुने भयो त? 4 इन्टु 60 सेकेन्ड हुने भयो, हैन? सो अब यहाँ हेरौँ, स्पिड भनेको हामीहरूको कति हुने भयो त? यो हुने भयो हामीहरूको 5 by 5 by 3 meter per second, 5 by 3 meter per second. अब यो भनेको हामीहरूको हुने भयो 1.6 मिटर पर सेकेन्ड भनौँ। 1.6 मिटर मैले एक सेकेन्डमा हिँड्दो रहेछु, त्यो भनेको हामीहरूको स्पिड भयो। र त्यसै गरी अब स्पिड र यहाँ अर्को छ हामीहरूको भेलोसिटी। अब भेलोसिटी भनेको के हो त त्यसो भए? अब जस्तै अघि मैले घरबाट स्कुल पुगुन्जेलसम्म मेरो बाटो के थियो? यस्तो बाङ्गो टेढो थियो। तर भेलोसिटी भनेको के हो भने हामीहरूको भेलोसिटी भनेको पनि डिस्टेन्स कभर्ड हो। डिस्टेन्स मैले स्कुल घरदेखि स्कुल पुगुन्जेलसम्म कति डिस्टेन्स कभर गर्छु, कति मैले दूरी पारी गर्छु, त्यो कुरा नै हो। तर के हो त? एउटा स्ट्रेट लाइनमा हो, यसरी बाङ्गो टेढो हिँड्न पाइँदैन। भेलोसिटीको केसमा यस्तो बाङ्गो टेढो हुनु भएन। भेलोसिटी भनेको के हुन्छ त? एउटा स्ट्रेट लाइनमा हुन्छ। जस्तै अब मेरो यहाँ म के गर्छु भने मेरो यहाँ छ घर र यहाँ छ स्कुल। अब यो भनेको मेरो के भयो त? 400 मिटर भयो। अब यो केसमा हामीहरूको के हुने भयो त? Distance covered in a straight line upon time taken. मैले मेरो यहाँ जुन यो स्ट्रेट लाइन छ घरदेखि स्कुलसम्मको, यो घरदेखि स्कुलसम्मको स्ट्रेट लाइनको बाटोमा हिँड्न मैले कति टाइम लगाएँ, त्यो कुरा भनेको हामीहरूको के हो त? भेलोसिटी हो। सो त्यो भनेको हामीहरूको के भयो त? भेलोसिटी भयो। अब जस्तै युनिटको कुरा गरौँ, स्पिडको युनिट के हुने भयो त? अब हामीहरूको यहाँ हेर्दा स्पिडको युनिट भनेको के हुन्छ भने हामीहरूको यसको युनिट भनेको हुन्छ मिटर पर सेकेन्ड। स्पिडको युनिट मिटर पर सेकेन्ड भनिन्छ र यसलाई यो मिटर पर सेकेन्डलाई कसरी पनि लेखिन्छ भने एमएस लेखेर यहाँ टाउकोमा -1 पनि लेखिन्छ, यसरी पनि लेखिन्छ, यसरी पनि लेखिन्छ। यो भनेको के हो त? Metre per second. कसरी भने डिस्टेन्स ट्राभल, डिस्टेन्स भनेको केमा नापिन्छ त? हामीहरूको स्ट्यान्डर्ड भनेको के हो त? मिटरमा नापिन्छ र then time केमा नापिन्छ त? सेकेन्डमा। सो यो भयो हामीहरूको मिटर पर सेकेन्ड। सो त्यसै गरी भेलोसिटीको युनिट पनि के हुन्छ त? हामीहरूको मिटर पर सेकेन्ड हुन्छ। युनिट पनि एउटै छ, तर फरक मात्र भनेको कहाँनिर रहेछ त? यहाँनिर डिस्टेन्स ट्राभलमा। Distance travelled any direction, speed भनेको बाङ्गो टेढो हिँडेर गए पनि हामीहरूको डिस्टेन्स कति भयो त्यो कुरा बुझिन्छ। र त्यसै गरी भेलोसिटीको केसमा के हुने भयो त? एउटा स्ट्रेट लाइन हुनु पर्यो, एउटा स्ट्रेट लाइनमा डिस्टेन्स कभर कति भएको छ त्यसको कुरा बुझ्नु पर्यो। यो भयो हामीहरूको स्पिड र भेलोसिटीको कुरा। अब तपाईँहरूले मैले भनेको कुराहरूलाई के गर्न सक्नुहुन्छ, यही कुराहरूलाई तपाईँहरूले डिफरेन्स बिट्विन सोधियो भने पनि युज गर्न सक्नुहुन्छ यही कुराहरूलाई। सो यो भयो हामीहरूको स्पिड र भेलोसिटीको कुरा। अब जाउँ हामी, अब जान्छौँ हामी एक्सिलरेसन भनेको के हो त्यो बुझ्छौँ। एक्सिलरेसन भनेको के हो? अब एक्सिलरेसन भनेको के होला? डेफिनेसन सिधै भनेर केही हुनेवाला छैन। एक्सिलरेसन भनेको त्यो कुरा बुझौँ। जस्तै मसँग एउटा कार छ, यो भयो ल कार त्यति राम्रो चाहिँ छैन तर यो कार हो भनेर बुझ्नुहोस्। यो भयो ल मेरो कार, कमेडी कार छ है। यो छ मेरो स्ट्रेट एउटा बाटो, यो बाटोमा मेरो गाडी हिँडिरहेको छ अहिले भेलोसिटीले, कुन भेलोसिटीले? ल मानौ मेरो गाडी हिँडिरहेको छ 5 मिटर पर सेकेन्डले हिँडिरहेको छ, मेरो गाडी अहिले गुडिरहेको छ, हिँडिरहेको छ 5 मिटर पर सेकेन्ड, यानि कि 5 मिटर गुडिरहेको छ, एक सेकेन्डमा 5 मिटर गुडिरहेको छ। यहाँदेखि यहाँसम्म 5 मिटर छ भने म यहाँदेखि मेरो गाडीले यहाँदेखि यहाँसम्म पुग्न एक सेकेन्डमा मेरो गाडी यहाँदेखि यहाँसम्म पुग्न सक्छ। 5 मिटर पर सेकेन्ड भनेको त्यो हो। यहाँदेखि यहाँसम्मको मेरो 5 मिटर छ भने यहाँदेखि यहाँसम्म पुग्न एक सेकेन्ड मात्र लाग्छ मेरो गाडीलाई भन्ने कुरा हो। र मेरो गाडी यो 5 मिटर पर सेकेन्डमा हिँडिरहेको छ, ठिक छ। र मेरो गाडीलाई 5 मिटर पर सेकेन्डले हिँडिरहेको छ होइन अहिले, र मेरो गाडीलाई यहाँबाट यहाँ पुग्न 3 सेकेन्ड लाग्यो, यहाँदेखि यहाँ पुग्न 3 सेकेन्ड लाग्यो, मानौ 3 सेकेन्ड लाग्यो। हामीहरूले के गर्यौँ त, मान्यौँ हामीहरूको गाडीलाई यहाँदेखि यहाँ पुग्न, जस्तै मैले यसलाई भन्ने ए पोइन्ट र यसलाई भन्ने बी पोइन्ट, मेरो ए भन्ने र ए पोइन्ट पोइन्टदेखि बी भन्ने पोइन्टसम्म पुग्नलाई मेरो गाडीलाई 3 सेकेन्ड लाग्यो भने 3 सेकेन्ड लाग्यो र यहाँ पुग्दा मेरो गाडीको भेलोसिटी भनेको 10 मिटर पर सेकेन्ड भएको रहेछ, 10 मिटर पर सेकेन्ड भएको रहेछ। यहाँ पुग्दा 3 सेकेन्ड पछि हेर्दा मेरो गाडीमा के देखियो त, मेरो गाडीले अब यसपछि मेरो गाडीले के गर्न सक्ने भयो त, 10 मिटर कुद्न सक्ने भयो। एक सेकेन्डमा 10 मिटर कुद्न सक्ने मेरो गाडीको भेलोसिटी पुगिसकेको रहेछ। र अब एक्सिलरेसन भनेको के हो भने जब मेरो गाडी 5 मिटर पर सेकेन्डले हिँडिरहेको थियो, फर्स्ट अफ अल यसलाई भनिन्छ इनिसियल भेलोसिटी। अब पहिले कतिले हिँडिरहेको थियो त, 5 मिटर पर सेकेन्डले हिँडिरहेको थियो, यसलाई भनिने भयो इनिसियल भेलोसिटी, इनिसियल भेलोसिटी। र यो भनेको मेरो फाइनल भेलोसिटी भयो, फाइनल भेलोसिटी 10 मिटर पर सेकेन्ड कतिमा भएको त, 3 सेकेन्डमा देखिएको चेन्ज हो। र मेरो गाडीलाई 5 मिटर पर सेकेन्डदेखि 10 मिटर पर सेकेन्डसम्म पुग्नको लागि कति समय लाग्यो, 3 सेकेन्ड भने अब मेरो 10 मिटर माइनस 5 मिटर गर्दा चेन्ज कति भयो त, यानि कि मेरो गाडीको भेलोसिटीमा चेन्ज कति भयो। पहिले 5 मिटर पर सेकेन्ड थियो, अहिले 10 मिटर पर सेकेन्ड छ भने चेन्ज कति भयो त, final minus initial, final minus initial गर्दा हामीहरूको चेन्ज कति भयो त्यो निकाल्न सक्छौँ। हाम्रो चेन्ज आउने भयो 5, ठिक छ, 5। र यो गेन गरिएको हो 10, 5 देखि 10 सम्म पुगुन्जेल, या अब यसलाई यस्तो पनि भन्न सकिन्छ 5 चेन्ज आएको हो कतिमा, 3 सेकेन्डमा, 3 सेकेन्डमा by 3 change in velocity, change in velocity change भएको छ होइन त, 5 देखि 10 सम्म पुगेको छ र हामीहरूको चेन्ज भनेको 5 छ। Change in velocity upon time taken, time taken 3 second. यो भनेको नै के हो त, हामीहरूको एक्सिलरेसन हो। यसलाई के भनिन्छ त, एक्सिलरेसन भनिन्छ। यो भनेको नै के हो त, हामीहरूको एक्सिलरेसन हो। 5 देखि 10 सम्म पुग्नको लागि पुग्दा कति चेन्ज भयो त, भेलोसिटीमा कति चेन्ज भयो र कति समयमा भयो, त्यो भनेको नै हामीहरूको के हो, एक्सिलरेसन हो। कति सजिलो छ बुझ्न है। र यसलाई तपाईँहरूको डेफिनेसन नै भन्ने हो भने के भनिने भयो त, rate of change of velocity is called acceleration. अब तपाईँहरूले यसरी बुझिसक्नु भएको छ भने मैले यहाँ डेफिनेसन लेख्ने हो त होइन, त्यही भएर मैले के गरेँ त यहाँ डेफिनेसन लेखेँ। यो डेफिनेसन लेखेको तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मलाई पुरा भरोसा छ, किनभने यति कुरा बुझिसकेपछि त मैले यहाँ लेखेको जस्तो भाषामा लेख्दा पनि तपाईँहरूले बुझ्नुहुन्छ। सो र अब जाऊँ यसको युनिटतिर। हामीहरूको change in velocity, acceleration भनेको के रहेछ त? एक्सिलरेसन भनेको change in velocity upon time taken। Change in velocity, हामीहरूको चेन्ज इन भेलोसिटी भन्दा पनि हामी भेलोसिटीतिर जाऊँ। भेलोसिटीको युनिट के थियो हामीहरूको? मिटर पर सेकेन्ड अपन हामीहरूसँग चाहिँ टाइम टेकन। टाइम टेकन भनेको यसको युनिट के हुन्छ त टाइम टेकनको? Second. Then M by S into S हुने भयो, ठिक छ? एम बाई एस स्क्वायर र मिटर पर सेकेन्ड स्क्वायर लेखिने भयो र यसलाई यसरी पनि लेख्न सकिन्छ, एमएस माइनस टू भनेर पनि लेख्न सकिन्छ। मिटर पर सेकेन्ड स्क्वायर हुने रहेछ, टाइममा के छ त? स्क्वायर छ, सेकेन्डमा square. Meter per second square भनेको हामीहरूको एक्सिलरेसनको युनिट भयो, ठिक छ? यहाँसम्म बुझिएको छ नि? हो, हामीहरूको एक्सिलरेसन भनेको यही नै हो।